देख्नु भएको थियो यो त टोटोला जस्तो छ त है।
फलेको पनि देखाउनु मैले पनि देखेको थिइनँ। र उतल ठुलो हेर्न खोइ क्या क्या
आमा, टोटोला त होइन नि भाउजू, यो कत्रो कत्रो फलेको यो हुन्छ।
खाँदा हुन्छ।
तपाईँहरू नजिक आएर हेर्नुभयो भने यसको सुन्दरता चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यो हेर्नु त, यो पत्ताको फर्मेसन सेम प्लास्टिक छ यहाँ त। आवाज सुन्नु ल, मसिनो मसिनो
नुन राख्छु है, नुन लगाइदिनु
छैन। यो चाहिँ प्योर लोकलै हो साथीहरू। यो चाहिँ अब प्रायः अहिले सुँगुर फार्मको राख्छ नि त सेतो सुँगुरहरू, तर यो चाहिँ कालो सुँगुरको मासु रहेछ कि, त्यही भएर पनि यो पक्कै हेर्दा पनि यो स्वादिष्ट छ नि है, मिठै हो। नुन कस्तो भयो।
होइन, मैले त फल मिठो भएको छ।
हेलो, नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, हार्दिक नमन अर्पण गर्न चाहन्छु, सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। सन्ध्याकालीन भन्ने साथ हजुरहरूलाई थाहा भयो होला, समय अहिले झन्डै झन्डै 5 बजेको छ। बेलुका भिडियो स्टार्ट गरेँ आज मैले, बिहानी पख भ्याइएन, त्यही भएर अब दिनमा एउटा भिडियो त बनाउनै पर्छ भनेर आज चाहिँ के बनाउँ भिडियो भनिरहेको थियो। दाईले, हाम्रो तल बसन्त दाई हुनुहुन्छ, हाम्रो आदरणीय दाई, उहाँले चाहिँ मासु ल्याइदिनु भएको छ, पर्क मिट, कालो सुँगुरको मासु। अनि त्यही सम्बन्धीको भिडियो बनाउनुको निम्ति चाहिँ बेलुका भए पनि भिडियो अपलोड गर्ने, के अरे भिडियो निर्माण गर्ने कोसिस गर्दैछु, जमर्को गर्दैछु। आजको भिडियो मुकबाङ सम्बन्धीको हुनेछ, भनेको हाम्रो pork meat cooking and eating, Nepali किचनमा पर्क मिट कसरी बनाइन्छ, कसरी खाइन्छ, यही सम्बन्धीको भिडियो हुन्छ। भनेको स्पेसल किचनमा बन्ने जुन पर्क मिट छ त्यस्तो हुँदैन। हाम्रो चाहिँ परम्पराकालदेखि हामी सुँगुरको मासु जसरी खान्थ्यौँ आज पनि त्यसरी नै खाँदै आइरहेको छौँ र त्यही भिडियो आज हामी अपलोड गर्दैछौँ। प्रिय साथीहरू, सायद मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ। अहिले हजुरहरूको स्क्रिनमा कति बजेको छ मलाई थाहा छैन, समयले तपाईँलाई कहाँसम्म डोरियाएको छ मलाई थाहा छैन। जे होस्, कसैले दिउँसो हेर्दै हुनुहुन्छ होला, बेलुका हेर्दै हुनुहुन्छ होला, साँझमा हेर्दै हुनुहुन्छ होला, ओछ्यानमा बसेर हेर्दै हुनुहुन्छ होला, कसैले चाहिँ साथीसँगै माझ बसेर हेर्दै हुनुहुन्छ होला। जुन अवस्थामा जहाँसुकै बसेर हेर्दै हुनुहुन्छ, भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। जसले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु भएको छ उहाँहरूलाई हार्दिक नमन अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। अहिले चाहिँ किचनभित्र हामी सिधै प्रवेश गर्दैनौँ। अहिले थोरै यहाँ तलतिर हाम्रो दाइकोमा करेला, तिते करेला, तितो हुन्छ नि, त्यो करेला लिन हामीलाई बोलाउनु भएको थियो, त्यस कारणले गर्दा हामी त्यहाँ जाँदैछौँ। त्यो सम्बन्धीको भिडियो पनि रहनेछ, त्यस कारण गर्दा भिडियो हेर्दै गर्नुहोला। हामी जाँदैछौँ करेला लिनको निमित्त, त्यस पछाडि आएर हाम्रो भिडियो किचनभित्र सुट हुनेछ, भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। दिपा यहाँ रेडी भइसकेको छ, मलाई पर्खिरहेको छ ऊ। हामी लाग्दैछौँ ओह्रालो करेला लिनलाई गएको साथीहरू, करेला। अनि त्यस पछाडि फर्केर आउँदाखेरि अब आज हामी त पर्क मिट खान्छौँ नि त, दुईजना त सुँगुरको मासु खान्छौँ, अनि छोरीले चाहिँ खाँदैन सुँगुरको मासु, अनि अलिकति कुखुराको मासु किनेर ल्याइदिनु पर्ने क्या, त्यता पनि निस्किँदै निस्किँदै आउँछौँ। मौसम त दामी भयो त आज त है।
गरम, मैले अघि खुल्छ भनेको थिएँ नि त नि, तपाईँले पानी पर्छ भनेको थिएँ।
अँ रहेछ हौ, पानीको रिमझिम बर्सातको बेला, समय बित्यो साथीहरू, पानीको रिमझिम बर्सातको बेला भन्ने समय पनि बित्यो क्या।
छौ छौ गर्छ
म त्यो मकै सानो सानो हुँदाखेरि पानी पर्दाखेरि गीत गाउँथेँ नि, त्यो के परे, छम झमझम पानी पर्यो असारको रात होइन, अनि पारीबाट बज्न थाल्यो मकैको पात भन्थ्यो, त्यो पनि गयो।
अहिले चाहिँ पानी परेको नि मेरो ठुलो छोरी नाच्नु चाहिँ घुम्दै नाच्दै आउँछ ठुलो। के भन्दैन होला,
केही गर्दैन होइन। घोडा रहेछ यहाँ हाम्रो माथि, जोजोको घोडा चढ्दै रहेछ। लाग्दैछौँ है साथीहरू हामी ओह्रालो।
मलाई देख्ने बित्तिकै
किवी वाइन सक्यो साथीहरू, मेरोमा चाहिँ किवीको वाइन खानलाई आज चाहिँ फिलिपिन्सबाट आएको थिएछ क्या साथीहरू, भनेको फरेनर्सहरू आउनु भएको थियो घरमा।
साथी किवी छ भन्नु पर्थ्यो नि तपाईँले, यति लान्थ्यो होला।
मेरोमा किवीको वाइनै सकिरहेको थियो। फिलिपिन्स हो कि डेनमार्क कहाँको भने त आउनु भएको थियो क्या उहाँहरू, तर मेरोमा वाइन सकिरहेको थियो।
मैले त फेरि
अब नयाँ वाइन हाल्ने बेला भयो नि त, अब हामी हाल्छौँ, त्यसको आफ्टर 3 मन्थ्स मात्रै रेडी हुन्छ। यसपालि चाहिँ धेरै हाल्ने हो, किनभने राम्रो चल्यो क्या वाइन। किवीको वाइन मिठो पनि हुन्छ नि त, त्यसले धेरै ट्रिप पनि दिँदैन। लेडिज वाइन भनौँ न। रम सरको बाइक आयो कता? ल हामी आइपुग्यौँ यहाँ दाईको घरमा। इन्जिलिया कटिङ हेर नि यहाँ। ल हेर्नुहोस् साथीहरू, इन्जिलियाको कटिङ यो सबै बिक्रीको हो। यो नेपाली 40 रुपियाँ पट कि कति भन्दै थियो?
पनि रहेछ भन्नु नि, म चाहिँ लाठी लाठी सेम रहेछ नि त।
आहा, ल हेर्नुहोस् है कति छ यी इन्जिलियाको कटिङ, फुलिरहेको रहेछ सबै, फुल पुरा छ क्या यहाँनिर। होइन सकरखण्डकै हाइब्रिड होला हौ यो, कति मजाको रहेछ यी।
होला।
आहा, ल हामी यहाँ आइपुगेको छौँ करेला बगानमा, सिधै जाने हो अब। कतिको फलेको छ?
टिपाइ भयो नि,
लु टिपिसकेको
अलिअलि छ।
के बी पो भन्छ यसलाई त,
त्यसलाई सानो खालके बी तिते बी तिते
सानो खालको बी। यो झन् तितो हुन्छ नि, भयो यो खान्छ नि यो बी।
यतिले रिमोल्दो रहेछ।
हो साह्रै तितो हुन्छ यो। यो हेर, यो यही हो नि बी खाने, सानो खालको बी, जङ्गली बी,
जङ्गली बी होला है।
उयो कत्रो हुँदो रहेछ नि फोटो पनि एउटै।
ठुलो। यहाँ हेर्नुहोस् साथीहरू, करेलाहरू फल्न थालेको नि।
पानी आउँदैछ ज्ञान हिलो बनायो
यो चाहिँ हाम्रो करेला,
करेला यो अरू कम्ती थिएन नि,
करेला बगान।
अहिले भर्खर सुरु हुँदैछ।
मजाले फलेको हाम्रो त हुँदैन हौ, घिरौला र करेला त रोप्दा पनि
अब
यहाँ अनौठो खालको सिमी देखियो है साथीहरू।
यो सिमी बिग्रेको
यहाँ भाउजूले अनेक रोप्नुहुन्छ क्या यहाँ। ल हेर्नुहोस् न, यो देख्नु भएको थियो, यो त टोटोला जस्तो छ त है।
फलेको पनि देखाउ, मैले पनि देखेको थिइनँ। र उतल ठुलो हेर्नु न, अब्बै क्या क्या यो खाँदा हुन्छ अरे, खानु त अरे हौ।
आमामा, टोटोला त होइन नि भाउजू यो, कत्रो कत्रो फलेको यो हुन्छ यो सिमी खानु?
हुन्छ त, अहिले छिप्पेको छैन, कलिलै छ, अझै उयो हुन्छ, ठुलो हुन्छ।
अबै सिमी,
ओ दामी हौ, रहर लाग्दो नि
अरे बाफ्रे, यस्तोहरू त हो त रोप्नुपर्ने, नयाँ नयाँ कुराहरू अनेकै रोप्ने हौ, अनेकै।
र त।
अदुवा बारीहरू
अदुवाबारी यस्तै रमित लाग्दो पो रहेछ यहाँ त, मजाको। अदुवा पनि मजाको रहेछ। करेला त कति रहेछ रहेछ हेर हौ, यता पो रहेछ झन् ठुल्ठुलो
करेला त यता छ, टुप्पोको फल्दै आएको छ, फेद
यहाँ हेर्नु नि, उयो
ठुल्ठुलो हेर न हौ यहाँ।
देखिया फेद देखिया त आएको छ
त्यो घिरौला तोरिया
ए अघि टिपेर चाहिँ यति रहिएको अरे।
ठुलो छ। तोर्याङ पनि छ उपर।
तोर्याङ भने के भयो?
तोरो कहाँबाट आयो हौ म त
यहाँ हेर्नुहोस् है करेला, तर यहाँ खोर्सानी चाहिँ मरेछ हौ।
जानु जा
फल्दैछ नि। अस्ति खायौँ है,
यहाँनिर बनमरा हेर कत्रो कत्रो भएछ।
अस्ति खायौँ यो एक छाक हो, उयो चाहिँ बिउ राखिरहेको छु,
कहाँ थुप्रो छ मनमा स्कुटर
ए जाली घिरौला, घिरौला घिरौला यो पनि बेच्नुभयो भाउजू अस्तिर?
फलिरहेछ घिरौला।
बेचेको छैन,
बेचेको छुइनँ, त्यो त
भर्खर सुरु रहेछ।
भर्खर सुरु हुँदैछ।
भर्खर सुरु, एक छाक चाहिँ खायो होला।
ए यहाँ अनौठो चाहिँ सिमी देखियो त्यो चेप्टे,
त्यो चाहिँ म मनाउँछु देखेको।
थोरै बारी तर रहर लाग्दो भएछ अब चाहिँ।
त्यो पति उखालेको
यहाँ नभएको चाहिँ केही पनि रहेन रहेछ। मौरीको डुम काटिएको छैन नि योपालि, हो र?
नकाटेको भागिहाल्छ बरु।
कार्तिक कि मङ्सिरमा काट्छ नि त होइन, कार्तिक कि मङ्सिरमा। यहाँ कुखुराको खोर रहेछ, यता पनि रहेछ नि मौरीको डुँड त। यहाँ चाहिँ छैन क्या हौ मौरी?
छैन।
हेर त माकुराले जाल लगाइरहेको छ यहाँ। इन्जिलिया चाहिँ रोप्नुपर्छ है, घर यति उज्यालो बनाउँछ, वर्षैभरि फुल्ने फुल हो यो चाहिँ। अब हामी चाहिँ दार्जिलिङको बोर्डरमा छौँ, त्यो भएर यहाँको भाउजू चाहिँ इन्डियन हुनुहुन्छ नि त, उहाँको माइत चाहिँ इन्डिया, त्यो भएर उहाँले विभिन्न प्रकारको फुल ल्याउनुहुन्छ क्या यहाँनिर। हामी चाहिँ दार्जिलिङको बोर्डरमा भएको कारणले गर्दा यो इन्जिलियाको चाहिँ त्यो के अरे भेराइटिजहरू उहाँ त्यहाँबाट भित्राएको हामीले सब साह्रै मनपर्छ क्या इन्जिलिया चाहिँ। यो अरू फुलभन्दा पनि मलाई त्यही मनपर्छ। यो फुल मैले अस्ति नै साथीहरूलाई देखाउनु खोजेको, यसो गर्दा पनि बच्छ यी, ठ्याक्कै प्लास्टिक हुन्छ क्या यो। यो मैले भाउजूलाई मागेको, 5000 रुपियाँ भन्नुहुँदैछ यो।
हुन्छ, धन्यवाद भाउजूलाई। जतिसुकै दुःखमा पनि फुलबारी थियो भनेदेखि चाहिँ आनन्द हुन्छ नि त। कस्तो दामी फुल छ यार यो चाहिँ नि। तपाईँहरू नजिक आएर हेर्नुभयो भने यसको सुन्दरता चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यो हेर्नु त, यो पत्ताको फर्मेसन सेम प्लास्टिक छैन त। आवाज सुन्नु ल, अनि मसिनो मसिनो यसको दाना पछि फल।
थियो नि भनेको, आफै लिएर आउनु पऱ्यो भनेको थियो।
ए हामीले ल करेला पनि लग्यौँ बडाकोबाट, दाजु भाउजू अनि मेरो त बडाको घर हो।
तर ल होइन ल्याइदिउँला नि फेरि, रोकेको ल्याइदिने नि।
अस्ति पनि आएको थियौँ नि हामी। त्यही त सरण लाग्यो है। लु है बडा बडा।
अस्ति करेला त टिपेर लगेको भए पनि हुन्थ्यो नि।
ए
बुझ्छु नि, म जानिनँ, म किन जान्ने।
हजुर।
रुम्बालाई भन के हुन्छ अन्त?
यहाँ सेट गुम्बा परेको त हुन्थ्यो।
ओ प्राप्ति नाना, के गरी खानु भएको? ए हो, म चाहिँ अनि सबैलाई बराबरको बिचरा।
सुँगुरलाई चारो हाल्नु जाँदैछौँ है साथीहरू। सुँगुर त कता कता पनि कराउँछ। ए सेतो खालको हाल्नुभएछ नि त फेरि।
यहाँ दुईवटा छ।
ल साला सप्तमीको सुँगुरहरू। आमामा, उ त्यो त के साह्रो चिल्लो हौ भइ, के भएको?
सँगै कि यस्तो हुन्छ हौ भाइ यो।
कम्ती चिल्लो छैन एउटा त।
अब हेर्नु नि भाइ, यो चाहिँ सँगैमा यस्तै मात्रै पर्नु भने चाहिँ के गरी खानु हो कि?
तर कालो खालको रहेछ है खानुपर्ने सुँगुर चाहिँ।
यो चाहिँ निकै टेसिलो हुन्छ।
एक नम्बर दामी।
यिनीहरूलाई।
फेरि यहाँ रहेछ हाइब्रिड। यो चाहिँ यसलाई चाहिँ फार्मको सुँगुर भनिन्छ। सुँगुर पनि चारवटा भएछ नि त हौ, चारवटा सुँगुर, यता सेतो तल कालो।
रक्सी
कसैकोमा पनि छैन, शान्ति कामहरूको पनि छैन, रजी पनि साह्रो भएर उयो भन्दैछ।
र त अहिले धिरेन सर पो आउनु हुँदै थियो त।
अँ होइन उयो।
के लुगा मार्किने?
साँझ ढलिसक्यो साथीहरू, अब चाहिँ लागेको उकालो। दुई घर निस्किहाल्यौँ, अब एक घर निस्किनु छ अझै बाँकी। कुखुराको मासु लानु पऱ्यो नि त नानीको लागि। अब जाने हो, पकाएर खाने हो।
मेरो
आजको मासु है साथीहरू यो चाहिँ, तर लुते छ आज चाहिँ। खानु चाहिँ यतिको ठिक्क हुन्छ है, तर यो बङ्गुरको मासु
कलिलो जस्तो लाग्यो यसमा कम्ती
यो नबढेर काटेको होला हौ यो सिमन भाइले।
कम्ती फ्यास फ्यास जाँदैन काट्दाखेरि।
ल हो, यहाँ हाम्रो काट्नुको लागि रेडी हुनुहुन्छ हाम्रो लिम्बुनी साथी।
रेडी। सुँगुरको मासु कसरी काट्नु यो त?
होइन हो त्यसरी
मजाले चट चट हो, नरम छ, छाला पनि पातला छ क्या यसको त।
नरम छ, पातला होइन, बम्बु लगभग हो कि
अलिक लाग्ने छ यो हाम्रो यो चारो काटेर हौ बिग्रिएको छ नि।
यो अलिक उयो छ, भुत्ते भएको छ, खोले काट्छौँ कि यसले।
ए ल अब अर्जाप्ने बेला भइगएको छ, दसैँ आउन आँट्यो कि। ल अर्जापेर ल्याउने हो।
अझै आज त बोसो छैन हाम्रो मदन सर।
बोसो छैन भने मलाई चाहिँ बोसो मनपर्छ, के गर्नु र,
क्यामेरामा लाग्छ है।
मेरो क्यामेरा फुटाइदिन्छ होला हौ। तैँले पकाएर आएको कि?
पकाउँदैछ मदनले।
ए
खाँदै गर, मलाई नकर कि भन्छ।
साँच्चै अघि भतिजले भेटेन दाजुहरूलाई?
ए साँच्ची तैँलाई भतिज आउनु भएको थियो अरे त?
भेटाएन नि, यहाँ आएको थियो।
भित्र बस्नु यहाँ तपाईँहरूलाई खोज्दै आउनुभएको थियो,
यहाँ आउनु भएको थियो अरे, बस्नु भन्दा पनि मान्नु
ए
मिना भाउजूहरू बसिरहेको थियो गफ गर्दै, अनि सोध्यो तपाईँहरूलाई भेट्न आएको, अनि म थाहै भएन।
भएन रहेछ।
होइन, त्यो मान्छे कता लाग्यो, मलाई भेट्छु भनेर यता पल्लो बारीतिरै जान्छु भनेर चाहिँ हिँडेको थियो अरे हाम्रोबाट।
ए फेरि पर पुगेर फेरि यतै
ए
होइन
दाउ साह्रो छेउमा समात्छ नि त तिमी हो त्यसरी
बुढो पो भएछ हौ त्यो भतिज त।
उतै छ नि। नानी कति वर्षको भयो भतिजको?
एक वर्ष पुग्न आँट्यो नि सानो चाहिँ।
ए तिमीहरू पोखरामा हुँदा कति वर्षको थियो?
उतै जन्मेको होला हौ सानो नानी त,
सानो त हिजो अस्ति हेर त एक वर्ष जस्तो चाहिँ
ए दुईजना नानी हो?
ठुलो त ठुलो छ नि, यहीँ पढ्थ्यो।
दुइटा भयो। ठुलो त अनि त्यो क्लास 7 कतिमा पुग्यो होला नि,
ए
तर ओम छ नि पढाइमा के गर्नु
अँ ठुल्ठुलो पिसो छ, मसिनो के खानु है।
अब बाउआमा पनि अब नपढेकोहरू कि
अनि फोनै नबोक्दो रहेछ नि त।
देख्नु देखेको त्यो घरहरू कि, तर कसको हो भनेर चाहिँ थाहा थिएन क्या।
ए
अनि अस्ति त्यो को प्रसाद खस्छ
यो चाहिँ ब्रोइलर, यता चाहिँ सुँगुर।
पर्क
पर्क एन्ड चिकन दुईटा छ है। अब यहाँ कुक गर्दैछ।
म धोएर ल्याउँछु ल।
त्यो दुइटै धुवा।
लिम्बुनीले होइन?
लिम्बुनीको धुवाइ छ, लिम्बुनीको धुवाइ हो यो।
कति वर्ष भयो नि त
पड्किने थाले अब हाम्रो मसला।
चुलामा।
साग हाल्यो कि तिमीहरूले नहाली खायो आज?
म त प्रायः
दाजुलाई के के मिसाएको मन पर्दैन होला,
ए हो र?
म त बोलेरै पो खान्छु।
मलाई पनि अस्ति चाहिँ मिठो भएन भनेर मैले साग मिसाएर
डाडुमा पालेको
पस्यो नि। तल भन्यो भने मुखै लागेन नि त।
डढे त। ल प्रवेश गरे हाम्रो कालो बङ्गुरको मासु।
भन्ज्याङमा पानी डल्लै ल्याउँछ पर्खिनु।
ए हो र?
डेली पाउँछ
होइन, त्यो फोनलाई कुदिराख्नुपर्छ हौ फोनमा।
कसरी केजी भन्छ हौ?
त्यहाँ त 200 रुपियाँ केजीमा पाइन्छ होला हौ पर्खिनु।
कर्ची मर्ची
200 रुपियाँ पनि पर्छ तलमा, 150 रुपियाँ, 200 रुपियाँ।
ल्याएर खानुपर्छ।
भनेपछि कर्ची मर्ची खानै फाइदा रहेछ त है।
अर्को वर्ष त बल्ल बल्लै कति ल्याएर खायो मैले, मासु भन्ज्याङको पानी हाल्दैन,
ए
ए अहिले त गएको छैन होला उनीहरू।
भएको छैन होला।
कन्ट्र्याक्ट गर्नु हो तैँले, एक एक किलो ल्याएर खाउँ 200 रुपियाँ त।
ल कहिले कानहरू पाइन्छ हो, जिब्रोहरू
ए हो, त्यस्तोहरू पनि मिठो हुन्छ त हौ।
मलाई चाहिँ फेरि कान चाहिँ मन पर्दैन।
कान मिठो हुन्छ नि, कान त कस्तो मिठो हुन्छ नि।
दामी हुन्छ चिउरा।
नुन भएको छैन नि, नुन लगाइदिनु पछि खरिनुपर्छ।
छैन,
प्लेट पनि ल्याइराखेको छ नि।
यहाँ पाक्दैछ हाम्रो अब नानीको लागि ब्रोइलर
यसलाई त टमाटर हालिदिनु पर्छ, टमाटर त अब दोकान चाहिँ गयो छ कि छैन, ल्याइदिनु नि टमाटर।
छ। टमाटर त्यहाँ होला, हामीले अरू बेला टमाटर खाइँदैन, त्यो कति कति हुन्छ।
होइन टमाटर हालेको छैन त चाउमिनमा यहाँ।
छ होला, छ होला।
अब त्यस्तो बनाएको मनपर्छ त।
उसलाई खालि ग्रेभी ग्रेभी भन्छ, तेल सोरीको त्यस्तो मासुले चाहिँ असर गर्छ भन्छ नि। मासु त रस लाएर खानु भन्छ त नि,
कत्रो कत्रो काट्यो हाम्रो बालिका विजेताको छोटा बल्ल बल्ल हाल्दैछ, राम्रो भएछ।
तर राम्रो रहेछ है मासु है, मजाको रहेछ। लु हालिदिउँ मसला। अघि त बोसो थिएन, ठुल्ठुलो भयो त हौ।
अस्ति नै पनि
अँ है, फुलिँदो रहेछ ओइ, दामी पो भयो अहिले त।
फुलिन्छ नि त, फुलिन्छ,
अघि त लुते जस्तो भएको थियो कि, आमामामा, अहिले त बोसै बोसो भयो।
अस्ति नै पनि हामी छक्कै परेको।
ल दामी मासु रहेछ।
त्यहाँ त कमेन्ट आइरहेको थियो नि कराईमा हालेपछि उयो हुँदो रहेछ भनेर।
बढ्छ नि त,
अँ रहेछ नि हौ। यो चाहिँ प्योर 5 थरको सुँगुर है साथीहरू, यो कालो सुँगुर।
बढ्छ। त्यहाँदेखि अलिक बढी खरायो भने फेरि घट्छ।
अँ
अहिले त हो त अघि देखिन्थेन अन्त किन भयो
त्यो दामी, अलिक डिप फ्राई भन्दै हुनुहुन्थ्यो नि साथीले, त्यो छोडेको थिएँ नि मैले।
घोचेको ठाउँ
अँ रहेछ त्यो है, भाला लागेको ठाउँ पाक्यो,
अलिक खरिनुपर्छ होला,
त्यो दिदीको रोजगारी त उठ्ने रहेछ,
उठ्छ नि यहाँ बसेको राम्ररी उठ्छ नि।
एकछिन खरियोस् ल,
अँ त्यो खरियो जस्तो भएको छैन।
सामानहरूले चाहिँ बेकारमा खर्च भयो नि त्यहाँ।
अँ नि हौ, 3-4 लाख खर्च नि।
हिजो राख्नुपर्छ।
हो नि भाइ,
आम्मामा, दामी खरियो त अनि।
यति गर्दा
यो चाहिँ दामी भयो है लु, साँच्चै दामी भयो लु।
झन् यो
अब हल्का हल्का पानी लाउँदै ल खाना पाक्यो होला नि त।
मासु खाएर जाऊँ न दाजु,
मासु खाएर जाउँ,
नखाने घरले
कस्तो भएछ यहाँ
होइन, नखाउँ होला,
नखाउँ होला।
खानुहोस् न एक दुई पिस।
होइन।
पाक्यो त।
अब चाहिँ लगभग पाकिगयो साथीहरू। यहाँ हामी धनियाँ माथिबाट गार्निस गर्दैछौँ। आज साग नलगाएको खाने हो नि त दिपाले, मलाई त सागै मिठो लाग्थ्यो। आज चाहिँ सुँगुरको मासु विदाउट स्पिनाक, साग बिना खाने हो। तर साग बिना खानेको छुट्टै टेस्ट हुन्छ नि त नि, सागसँग खाएको छुट्टै टेस्ट हुन्छ नि त। अब हामी लगभग लगभग यो कुकरमा खाना पाक्दैछ, सिटी लाग्न बाँकी छ, यो पनि पाक्दैछ होइन। नानीको लागि अलिकति अलिकति रस पनि हाल्नुपर्छ यसमा ल। चिकन अझै यसलाई कुक गर्न बाँकी नै छ, अलिकति पाकिसकेको छ पाक्ने चाहिँ, तर थोरै त्यसमा रस हाल्नुपर्छ। अनि त्यसपछि हामी खाना खान्छौँ साथीहरू। ल आज हामीले लिएको करेलाहरू साथीहरू, यो तल हाम्रो मेरो त दाजु भाउजू उहाँहरूले चाहिँ दिइहाल्नु भयो, किन्नु गएको तर अब फ्रीमा पाइयो। यत्रो कत्रो कत्रो फलेको यहाँ हेर्नु नि करेला।
यो चाहिँ हालेर राखौँ है।
अनि यो निङ्गुरो पनि हामीलाई माथि हामी यो चाहिँ बुहारीले दिइहाल्नु भएको, यो चाहिँ भाउजूले, भाइ बुहारी र दाजु भाउजूबाट आएको कोसेलीहरू। यो चाहिँ यति भएपछि त हामीलाई कति दिन पुग्यो अब। भोलि खानुपर्छ निङ्गुरो।
करेला त कहिलेको यहाँ बिग्रेछ म
करेला त्यहाँ पनि छ?
एउटा बिग्रेछ अस्तिको देखेको।
ए
मलाई त अचम्म लाग्यो त
ल सुरु भयो अब हाम्रो आजको बेलुकाको खाना।
बेलुकाको
तपाईँहरू पनि खाना थाल्नुभयो होला है। अब हामीले चाहिँ आज कति बज्यो? 8 बजी सुरु गरेछौँ, प्राय 9 बज्छ, कोही बेला 8 बज्छ। यो चाहिँ भयो हाम्रो खाना।
सरलाई, मेरो छोरीलाई,
त्यो चाहिँ हाम्रो छोरीलाई धेरै नपस्किदियो, अहिले खाजा खाएको होला त्यसले, स्कुलबाट आएर खाजा खान्छ नि त नानीले चाहिँ, त्यो भएर कम्ती कम्ती नै पस्किदिनुपर्छ, थप्यो भने भरे भरे।
खोर्सानी चाहिँ
तर ग्रेभी बनाइदिएको त सुकेछ त नानीको त अनि।
रहेछ, के गर्नु,
हुन्छ होला है, यस्तै मन पराउँछ उसले।
खोर्सानी पनि पऱ्यो।
त्यसलाई भन्नै खोर्सानी खाइपठाउला फेरि। यो चाहिँ हाम्रो नानीको चिकन करी।
साह्रै सुक्खा हुन्छ ग्रेभी
छोरी आऊ है लु।
बेलुको सब्जी किनकि
कालो बङ्गुरको मासु, यो चाहिँ प्योर लोकलै हो साथीहरू। यो चाहिँ अब प्रायः अहिले सुँगुर फार्मको राख्छ नि त सेतो सुँगुरहरू, तर यो चाहिँ कालो सुँगुरको मासु रहेछ क्या, त्यही भएर पनि यो पक्कै हेर्दा पनि यो स्वादिष्ट छ नि है। दिपाले पस्किँदैछ उसको लागि। अब तिमी कस्तो मनपर्छ तिमीलाई चाहिँ? तिमीलाई पनि बोसै मनपर्छ नि है।
फलमा चाहिँ मनपर्छ मलाई त।
दाँतमा साह्रो अल्झिन्छ मलाई त फल मासु त।
कसलाई
होस् होस्, मिठो हुँदैन होला।
नि जहिले पनि आफूलाई मात्रै चम्ची ल्याउनुपर्छ।
ल सुरु गरौँ छोरीले।
यस्तो गरेर
ग्रेभी पनि नानीलाई भएन, डल्ले पनि छ है छोरी त खोर्सानी।
ल्या त हुन्छ, अलिक लगाएर बनाइदिउँ न मिठो हो।
ल अलिकति त्यो चाहिँ लगाइदिउँ त, अलिकति लगाएर उमालिदिउँ। ल उमाल्नु होइन, अलिक तताइदिउँ न, किनभने छोरीले त रसै भएन नि त नि नानी। खै उसले रस मन पराउँछ, रस खानु भन्छ नि छोरी खास त।
कति दिएको मार्क्स
10मा 10 आयो होला आज त है, मैले पकाइदिएको।
कति छोरी? 6 6 4 कहाँ गयो
रसमा गयो होला फोहोर चाहिँ।
हो?
नुन लागेछ नानी? यो तिमीले टेस्ट गरेर त कस्तो आएछ मासु। राम्रै आयो होला, मिठै होला। नुन पो कस्तो भयो,
होइन, मैले त फलमा चाहिँ अलिकति ए यहाँ लुकेछ, मिठो भएको छ।
दामी भएछ। नुन पनि ठिक छ। पिरो
पिरो चाहिँ छैन है,
पिरो त चाहियो चाहियो नि त। अनि
खोर्सानी छ नि, ए अचार छ त।
यो चाहिँ मेरो भागै साथीहरू। अब रस लाएर आज एकदम मासुै मात्रै छ, अरू केही पनि छैन। पर्क मिट खाने हो नि त।
मासुको पहिलो गाँस जाँदैछ मेरो चाहिँ। कस्तो टेस्टी छ है मासु, अलग हुँदो रहेछ साथीहरू यो। कति मिठो छ नि त मासु
अचार नखानु
है छोरी।
खाइसक्यो त्यो होस्।
त्यो बेलाको
कराईमा राखिदिएको त नानी।
हाम्रो सानो परिवार तपाईँहरूको स्क्रिनबाट ओझेलमा पर्न चाहन्छ साथीहरू। यस्तै हो, उदाउनु र अस्ताउनु नै त जिन्दगी रहेछ नि होइन। अघि एकछिन अगाडि उदाएको थियौँ, अब अस्ताउने बेला भएको छ। प्रिय साथीहरू, कति मजाको छ तपाईँ र म बिचको सामिप्यता, हामी बिचको के भन्छ यसलाई, मित्रता कति मजाको छ। जीवन यहाँसम्म ल्याइ पुर्याउँदाखेरि मैले हजारौँ साथीहरू बनाइसकेँ र अहिले तपाईँहरू मेरो नयाँ साथी हुनुहुन्छ। मेरो मस्तिष्कमा चेतनाले बास लिएदेखि कति साथीहरूसँग मेरो जम्का भेट भयो होला, बाल्यकालमा कति साथीहरूसँग खेलेँ होला, कति घुमेर गयो। दुःख लाग्दो कुरा त मसँगै खेल्ने डुल्ने, मसँग अत्यन्तै मिल्ने साथीहरू संसारबाट बिदा पनि भइसके। स्कुल लाइफको साथीहरू छुट्टै छन्, कलेज लाइफको साथीहरू छुट्टै छन्। त्यस्तै गरेर मैले विद्यालय पनि दुईवटा फेरिसकेँ टिचिङको दौरानमा। बोर्डिङ स्कुलमा पहिला टिचिङ गरेँ, त्यहाँका साथीहरू कहाँ कहाँ पुगे होलान्। अनि अहिले म सरकारी स्कुलमा टिचिङ गर्छु। साथीहरू सरकारी स्कुलमा आउनुहुन्छ, स्थायी हुने क्रममा कहाँ ट्रान्सफरहरू भएर जानुहुन्छ। विद्यार्थीहरू हजारौँ छुटिसकेन्, साथी सङ्गीहरू यसरी छुट्दै जाँदो रहेछन्। अनि आज तपाईँहरूको स्क्रिन मार्फत तपाईँसँगको मित्रता जोडिएको छ। फेरि नयाँ साथी, अबको साथीहरू गुमाउन चाहन्न। समय निष्ठुरी छ, साथीहरू नचाहँदा नचाहँदै घुम्दै जान्छन्। तपाईँ र हामी गुमनाम हुनु हुँदैन। तपाईँ र हाम्रो यात्रामा दोबाटो कहिले नआओस्, चौबाटो कहिले नदेखियोस्, ताकि हामी एउटा स्ट्रेट लाइनमा हिँडिरहौँ, निरन्तर अनि निरन्तर यात्रा अगाडि बढिरहोस्। रोग राग, बाधा अडचन, विघ्न बाधाहरू कहिले नआओस्। हामी बिचको मित्रता यसरी नै अगाडि बढिरहोस्। म नयाँ कथाहरू पस्कने प्रयत्न गर्नेछु। तपाईँहरू पनि आफ्नो विचार कमेन्ट मार्फत पोखिदिनुहोस्। मलाई नयाँ नयाँ आइडियाहरू प्रदान गरिदिनुहोस्। मेरो एउटा सानो मस्तिष्कले दिन खोजेको कुराहरू यति मात्र हो। एउटा मस्तिष्कले कति नै पो सोच्न सक्छ र तपाईँ अनि म बिचको मस्तिष्कको मन्थनले अर्को नयाँ आइडिया आउन सक्छ। त्यसैले मलाई तपाईँको जरुरत छ, तपाईँलाई मेरो। यसरी नै हामी अगाडि बढ्दै जानुपर्छ। प्रिय साथीहरू, भ्लग लामो छ, लामो भ्लग हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, समय प्रदान गरिदिनु भयो, यति महँगो समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँ कति दानी हुनुहुन्छ। तपाईँको यो दानवीर मनप्रति हामी नमन अर्पण गर्न चाहन्छौँ। कहाँ कहाँबाट हेर्नु भएको छ, कति टाढो छौँ हामी, तर पनि कथाले नजिक बनाइदिएको छ। आजको भ्लग हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसले के गरेको?
यसरी नै हामी अगाडि बढिरहौँ। प्रकृति रहेसम्म, हामी उमेरदार भएसम्म। उमेरले कहाँसम्म डोर्याउँछ र हामी बुढो हुन्छौँ। बुढो भएपछि यसरी बोल्न पनि नसकिएला, क्यामेरा बोकेर डुल्न पनि नसकिएला, त्यो दिन पनि आउनेछ। त्यसैले समय रहँदै हो, हामीले लेख्ने, बोल्ने, हिँड्ने, डुल्ने, तपाईँले कमेन्ट गर्ने क्षमता पनि एक दिन त ह्रास भएर जान्छ। मैले भिडियो क्यामेरा लिएर हिँड्ने क्षमता पनि एक दिन ह्रास भएर जान्छ। त्यसैले यो उर्वर समयमा राम्रो सोचौँ, राम्रो लेखौँ। असल सोचले असल समाजको निर्माण गर्छ, खराब सोचले खराब समाजको। हामी कतातिर उन्मुख हुँदैछौँ? म एउटा खराब भएँ, त्यसको अर्थ मेरो परिवार खराब हुँदैछ। मेरो परिवार खराब हुनु भनेको मेरो गाउँ खराब हुनु, समाज खराब हुनु, र एउटा समाजले एउटा देश बिगार्छ। त्यसैले हाम्रो खराब सोच आजदेखि त्याग्नुपर्ने हुन्छ। प्रिय साथीहरू, हाम्रो सम्बन्ध सुमधुर रहोस्, अनन्त अनन्तसम्म हाम्रो यात्रा सधैँ रहोस्। एकछिनलाई म बिदा माग्छु, भोलि फेरि भेट्ने बाचा गर्छु। केही क्षणको निम्ति क्यामेरा अफ गर्छु, भोलि फेरि उदाङ्गो बनाउँछु क्यामेरालाई। तपाईँहरूको स्क्रिनभरि छत्ताछुल्ल पोखिन्छु म एकपटक आधा घन्टाको लागि। अहिलेलाई भने बिदा माग्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ, सानो गाउँबाट सञ्चालित एउटा युट्युब च्यानल। युट्युबको महासागरमा एक थोपा पानी हो म, कृपया सुक्न नदिनुहोला। यति भन्दै अहिलेलाई म बिदा माग्छु। Bye bye.
Bye bye.